सब्स्क्राइब गर्नुहोस् टेक्निकल दाजु युट्युब च्यानललाई, बेल आइकनमा दबाउनुहोस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ फेरि पनि टेक्निकल दाजुको नयाँ एक एपिसोडमा।
आजको वाइफाई पासवर्ड कसरी
यस भिडियोमा तपाईहरुलाई म वाइफाईको पासवर्ड कसरी पत्ता लगाउने भन्ने बारेमा बताउनेछु। तपाईले यो भिडियो हेरेपछि तपाईले कुनै पनि वाइफाईको पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ, त्यो पनि इजी प्रोसेसले। त्यसलाई तपाईले भिडियो पुरै हेर्नुपर्ने हुन्छ। तपाईहरुलाई म एउटा प्रुफ देखाउन चाहन्छु वाइफाईको पासवर्ड पत्ता लागेको। तपाईहरुलाई भिडियो फेक लाग्न सक्छ, त्यसको लागि तपाईहरुलाई प्रुफ देखाउन चाहन्छु। एउटा एप छ जुनको नाम छ वाइफाई पासवर्ड भन्ने।
एप
मैले अहिलेसम्म मेरो मोबाइल फोनमा कनेक्सन भएको वाइफाई पासवर्ड यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ।
पासवर्ड भन्ने तपाईँले तपाईँले मेरो मोबाइल पाँचवटा वाइफाई कनेक्सन
यहाँनिर छ विभिन्न किसिमको एसएसआइडी र पासवर्डहरू तपाईँले देख्नु भएको छ। यहाँनिर विभिन्न किसिमको पाँचवटा वाइफाई मेरो मोबाइलमा कनेक्सन भएको छ, तिनको एसएसआइडी पासवर्ड तपाईँले यहाँ हेर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
यो तपाईँलाई मैले प्रुफको रूपमा देखाएको हुँ।
यसरी
तपाईँले यदि भरोसा लाग्दैन भने तपाईँले पनि यो प्रोसेस गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा।
पासवर्ड हेर्न सक्नुहुन्छ। यसमा दुईवटा प्रोसेस छ, एउटा प्रोसेस
यसमा दुईवटा प्रोसेस हुन्छ, एउटा रुट गरेर र एउटा रुट बिना। तपाईँले रुट गरेर पनि आफ्नो मोबाइल फोनमा वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ भने तपाईँले रुट बिना पनि आफ्नो मोबाइल फोनमा वाइफाई पासवर्ड हेर्न सक्नुहुन्छ।
रुट बिना तपाईँले एप डाउनलोड गर्नुपर्ने हुन्छ।
रुट गरेर सुरुमा सबभन्दा पहिले तपाईँलाई म रुट नगरिकन बताउनु पर्छ।
एपको नाम छ वाइफाई पेज भन्ने।
तपाईँ सबभन्दा पहिले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले त्यो एप प्ले स्टोरमा पाउन सक्नुहुन्छ, जुन एपको नाम छ वाइफाई पेज सेटअप भन्ने।
तपाईँले पासवर्ड नगरिकन यसरी त्यहाँबाट गर्न सक्नुहुन्छ। तपाईँले
तपाईँले यो एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा।
प्ले स्टोरमा त्यो एप
र तपाईँले मोबाइल फोनमा डाउनलोड गरिसकेपछि तपाईँले यसलाई ओपन गर्न सक्नुहुन्छ।
एप तपाईँले यो एप तपाईँले
तपाईँले यो प्रोसेस हो रुट नगरिकन वाइफाई पासवर्ड हेर्ने तरिका।
वाइफाई सक्नुहुन्छ। तपाईँले यसलाई ओपन गर्नुहुन्छ।
तपाईँले मोबाइल रुट गर्नुभएको छैन भने तपाईँले यो एप डाउनलोड गरेर तपाईँले वाइफाई पासवर्ड हेर्न सक्नुहुन्छ।
यदि तपाईँले रुट गर्नु भने त्यो एप पाउन सक्नुहुन्छ।
तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ प्रेस टु अपडेट आइपी एड्रेस भन्ने अप्सन छ र अर्को ओपन राउटर पेज भन्ने छ।
एक्सट्र्याक्ट गर्नुहुन्छ। यसो गर्नु छ प्लिज आइपी एड्रेस तपाईँले
तपाईँले यसको आइपी एड्रेस पाउनुभयो भने तपाईँले यहाँ प्रेस गरेर हेर्न सक्नुहुन्छ।
तपाईँले यसको आइपी देखाउनुहुनेछ।
यहाँनिर तपाईँले ओपन राउटर पेजमा क्लिक गरेपछि तपाईँले अब यसको राउटर पेजमा तपाईँ पुग्न सक्नुहुनेछ।
भएको छ राउटर पेज। तपाईँले
यो एकदम इजी खालको एप्स, तपाईँले यसलाई प्ले स्टोरमा डाउनलोड गर्न सक्नुहुन्छ।
तपाईँको राउटर
तपाईँले क्रोम ब्राउजर अथवा कुनै पनि ब्राउजर चुज गर्न सक्नुहुन्छ। तपाईँले यसलाई ओपन गर्न सक्नुहुन्छ। ओपन गर्ने बित्तिकै तपाईँको अब राउटरको सेटअप पेज खुल्छ।
ओपन गर्ने बित्तिकै तपाईँको
तपाईँको यदि राउटरमा डिफल्ट पासवर्ड र आइडी छ भने तपाईँको पक्कै पनि एडमिन र एडमिन युजर नेम र एडमिनै पासवर्ड हुनसक्छ।
पेज खुल्छ। यो लगाउनु पर्ने हुन्छ। आफ्नो युजर नेम पासवर्ड तपाईँले
तपाईँले यदि चेन्ज गर्नुभएको छ भने तपाईँकोमा तपाईँले आफूले लगाएको पासवर्ड र तपाईँले युजर नेम लगाउन सक्नुहुन्छ।
एडमिन पनि एडमिन लगाउनु पर्ने हुन्छ।
मेरोमा डिफल्टै भएको कारणले मैले डिफल्ट युजर नेम र डिफल्ट पासवर्ड लगाएको छु।
फेरि
तपाईँले आफ्नो
अब
पासवर्ड र एसएसआइडी तपाईँले लगाउन सक्नुहुन्छ यसमा लगइन गर्नका लागि।
अर्को तपाईँले वाइफाईको हेर्नु
तपाईँले यो प्रोसेस जुन हामी गर्न गइरहेको छौँ यो भनेको हाम्रो रुट नगरिकनको प्रोसेस हो।
सक्नुहुन्छ।
तपाईँले मोबाइल फोन रुट गर्नुभएको छैन भने तपाईँले यो प्रोसेसबाट तपाईँले वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ। यदि तपाईँले कसैको वाइफाई तपाईँको मोबाइल फोनमा कनेक्सन भयो भने तपाईँले यसरी वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ। तपाईँले युजर नेम र पासवर्ड सही तरिकाले लगाउनु पर्ने हुन्छ ताकि तपाईँको पेज लगइन होस्। तपाईँले युजर नेम र पासवर्ड लगाएपछि तपाईँले लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर लगइन तपाईँको पेज खुल्छ। तपाईँको राउटरको पेज फरक फरक हुनसक्छ। मेरोमा डाइरेक्ट वाइफाईको पासवर्ड यहाँ देखाएको छ, तपाईँले देख्नु भएको छ। हाम्रो वाइफाईको एसआइडी नम्बर छ, डिजिकम नेम छ भने वायरलेस की यहाँनिर स्टार देखाएको। तपाईँले यसलाई सो पासवर्ड भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। हाम्रो वाइफाईको पासवर्ड जुन अहिले मोबाइल चलिरहेको वाइफाईको पासवर्ड चाहिँ यो हो।
हुन्छ। यो हाम्रो पासवर्ड हो।
यसरी तपाईँले आफ्नो यदि तपाईँको राउटरको अर्कै सेटिङ आएको छ भने तपाईँले वायरलेस भन्ने अप्सनमा गएर पनि यसको अप्सन तपाईँले हेर्न सक्नुहुन्छ।
तपाईँलाई यो डिजिकम छ
यो एकदम इजी प्रोसेस छ। तपाईँले यसको लागि कुनै नयाँ खालको तरिका अपनाउनु पर्दैन, तपाईँले डाइरेक्ट गर्न सक्नुहुन्छ।
तपाईँले
अब अर्को अप्सन छ रुट गरेर।
पासवर्ड
तपाईँले रुट गर्नको लागि दुईवटा एप तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ।
सक्नुहुन्छ।
यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। एक्जाम्पल अघि मैले जुन पासवर्ड देखाएको छु डिजिकम भन्ने, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ।
डिजिकम
अर्को पनि एपमा चाहिँ सेम पासवर्ड देखाएको छ।
अब अर्को छ
अब हामी अर्को प्रोसेसमा जाउँ जुन प्रोसेस छ रुट गरेर।
तपाईँले एप डाउनलोड गर्नुपर्ने हुन्छ।
तपाईँले रुट गर्नको लागि आफ्नो मोबाइल फोनमा किङ रुट भन्ने एप र रुट चेकअप भन्ने एप डाउनलोड गर्नुपर्ने।
एउटा किङ भन्ने
सबभन्दा पहिले तपाईँले किङ रुट डाउनलोड गरेर तपाईँले आफ्नो मोबाइल फोनलाई रुट गर्न सक्नुहुन्छ।
भन्ने तपाईँले आफ्नो हुन्छ।
यदि तपाईँले रुट गर्नुभएको छैन भने, यदि तपाईँले रुट गर्न चाहनुहुन्छ तपाईँले किङ रुट डाउनलोड गरेर तपाईँले यहाँनिर रुट गर्न सक्नुहुन्छ।
गर्नको लागि
मेरोमा अलरेडी रुट भएको कारण तपाईँलाई म एक्जाम्पल देखाउन गइरहेको छु। तपाईँले यसलाई सजिलैसँग डाउनलोड गरेर फ्री रूपमा आफ्नो मोबाइल फोन रुट गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोन रुट देखाइरहेको छ, सक्सेसफुल रुट देखाइरहेको छ।
चेक गर्नु सक्नुहुन्छ। तपाईँ केसम्म
तपाईँले पनि यसरी नै आफ्नो मोबाइल फोनलाई रुट गर्न सक्नुहुन्छ वाइफाई पासवर्ड हेर्नको लागि र अरू नै विशेष काम गर्नको लागि पनि तपाईँले यहाँनिर रुट चेकर भन्ने एपलाई ओपन गरेर अब यो एपमा पनि आफ्नो रुटलाई भेरिफाई गर्न सक्नुहुन्छ।
सक्सेसफुल देखाइरहेको छ। तपाईँले यसरी नै तपाईँले आफ्नो तपाईँले चेक गर्न सक्नुहुन्छ।
यदि तपाईँको रुट भेरिफाई भएको छैन भने यहाँनिर छ भेरिफाई रुट, तपाईँले हेर्नुहुन्छ कङ्ग्रेचुलेसन रुट भएको छ भनेर देखाएको छ।
तपाईँले सक्नुहुन्छ। सक्नुहुन्छ। त्यहाँ
तपाईँले पनि आफ्नो मोबाइल फोनलाई रुट गर्न सक्नुहुन्छ किङ रुट र रुट चेकरको प्रयोग गरेर।
सक्नुहुन्छ।
यसको बारेमा भिडियोहरू बनाउनेछु।
तपाईँले गरिसकेपछि तपाईँले
त्यसपछि तपाईँले एउटा एप डाउनलोड गर्नुपर्ने जुन एपको नाम छ वाइफाई पासवर्ड भन्ने। तपाईँले यसलाई इन्स्टल गर्ने बित्तिकै तपाईँको मोबाइल फोनमा प्रयोग भएको वाइफाईको पासवर्ड यहाँ देखाउन थाल्छ।
गरिसकेपछि तपाईँले
तपाईँले मैले अगाडि सुरुमा तपाईँले प्रुफ पनि देखाएको थिएँ। तपाईँले रुट गरेपछि तपाईँले यो एप प्रयोग गर्नुभयो भने तपाईँले यसरी पासवर्ड र आइडी तपाईँको देखाउँछ। तपाईँले त्यसलाई आफ्नो मोबाइल फोनमा हमेसा रूपमा चलाउन सक्नुहुनेछ।
सक्नुहुन्छ। अर्को प्रोसेस छ, तपाईँको मोबाइल फोनमा पक्कै पनि ES file explorer भन्ने इन्स्टल भएको छ
अर्को छ प्रोसेस, तपाईँको मोबाइल फोनमा पक्कै पनि ES file explorer भन्ने एप होला। तपाईँले यसलाई इन्स्टल गर्नुभएको छ, इन्स्टल गर्नुलाई एकदम महत्त्वपूर्ण एप।
छ। तपाईँले यसलाई गर्नुपर्ने हुन्छ।
तपाईँले रुट भएको मोबाइल फोनमा यसबाट पनि तपाईँले पासवर्ड हेर्न सक्नुहुन्छ।
ओपन गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ।
यहाँनिर यसलाई ओपन गर्नुहोस्। यहाँ छ इन्टरनल स्टोरेज अथवा डिभाइसमा तपाईँले क्लिक गर्नु पर्ने हुन्छ।
स्टोरेज तपाईँले सर्च गर्न सक्नुहुन्छ।
तपाईँले अब यहाँनिर एउटा फोल्डर खोज्नुपर्ने हुन्छ, जुन फोल्डरको नाम छ डाटा भन्ने।
यहाँ तपाईँले डाटा सर्च गर्नुहुन्छ।
तपाईँले फोल्डरलाई सर्च पनि गर्न सक्नुहुन्छ र तपाईँले डाइरेक्ट यहाँनिर यसलाई हेरेर तपाईँले ओपन गर्न सक्नुहुन्छ।
डाटा सर्च
यहाँ छ विभिन्न किसिमको फाइलहरू आएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ डाटा भन्ने फाइल आएको छ, फोल्डर आएको छ। तपाईँले डाटा भन्ने फोल्डरलाई ओपन गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा।
गर्नुहुन्छ।
यसलाई ओपन गरेर तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर विभिन्न किसिमको फोल्डरहरू छ। तपाईँले त्यसमा आफ्नो डाटा भन्ने फोल्डर ओपन गर्नुपर्ने हुन्छ।
तपाईँले
यहाँनिर तपाईँले हेर्नुहुन्छ अर्को फोल्डर छ।
डाटा भन्ने फोल्डर
यहाँनिर तल तपाईँले यसलाई स्क्रोल गरेर हेर्न सक्नुहुन्छ।
यो फोल्डरमा
यहाँनिर छ डाटा भन्नेमा तपाईँले क्लिक गर्नुहोस्।
यहाँ सक्नुहुन्छ।
यहाँनिर छ तपाईँको अप्सन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ MISE भन्ने फोल्डर छ, त्यसलाई पनि तपाईँले ओपन गर्नुपर्ने हुन्छ।
सक्नुहुन्छ।
यहाँ तपाईँले ओपन गर्ने बित्तिकै तपाईँले एउटा फाइल भेट्नुहुन्छ जुनको नाम हुन्छ EPA ड्यास समथिङ भन्ने नाम हुन्छ।
गर्नुपर्ने हुन्छ।
तपाईँले यो फाइललाई ओपन गर्नुपर्ने हुन्छ। यहाँ अरू पनि फाइल हुनसक्छ, तर त्यो फाइलमा चाहिँ तपाईँले यो फाइल नेमलाई तपाईँले ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर छ अप्सन, तपाईँले टेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसलाई तपाईँले ES note editor भन्ने अप्सनमा क्लिक गरेर यो नोटलाई तपाईँले एडिट गर्न सक्नुहुन्छ।
click
हाम्रो एडिट खोलिएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो SSID र पासवर्ड यहाँ पनि देखाएको छ डिजिकमको।
एसआइडी
अरूको हेर्नको लागि तपाईँले अरू नै फोल्डरमा यसमा हेर्नु पर्ने हुन्छ।
एसआइडी पिएस
मैले मेरोमा अहिले अलरेडी कनेक्ट भइरहेको पासवर्ड यहाँ देखाएको तपाईँलाई।
हेर्न सक्नुहुन्छ।
मेरोमा डिजिकम कनेक्ट भएको कारणले मैले वाइफाई र कम्प्युटर त्यसै यहाँ पासवर्ड तपाईँलाई मैले PSK भनेर देखाएको छु।
तपाईँले
यसरी तपाईँले गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा वाइफाई हेर्न सक्नुहुन्छ सजिलैसँग जुन रुट गरेर नगरेर। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद। जय नेपाल।